बैतडीको प्रसिद्ध धार्मिक स्थल पत्तालभुबनेस्वर गुफा धार्मिक, सांस्कृतिक तथा पर्यटकीय मनोरमको प्राकृतिक सौन्दर्य बनेको भूमि हो। बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 2 स्थित पहाडको टाकुरामा रहेको यो गुफाको माथि मन्दिर छ। मन्दिर अगाडि ठूलो ताल रहेको छ। यस मन्दिरमा श्रद्धालु भक्तजनको पनि ठूलो घुइँचो लाग्ने गर्दछ। तर संरक्षणको अभावमा पत्तालभुबनेस्वर गुफा ओझेलमा पर्दै गएको छ। तालको चारैतिर साना साना गुफाहरूले घेरेको यस ठाउँमा एउटा मुख्य गुफा रहेको छ। प्राचीन कालदेखि नै गुफाको अन्त्य आदि कहाँ छ अहिलेसम्म कसैले पत्ता लगाउन नसकेको स्थानीय अग्रजहरूले बताएका छन्। सुर्नया 2 बैतडीका माधव विष्टले प्राकृतिक तालको चारैतिर साना साना प्राकृतिक गुफाहरू रहेको र मेन गुफाको अन्तिम बिन्दुसम्म शुद्ध भएर गयो भने दुधको, रगतको र पानीको धारा देखिने गरेको बताए।
यो प्राकृतिक ताल हो, प्राकृतिक ठाउँ हो। अनि यहीको चारैतिर चाहिँ अटोमेटिक गुफाहरू छन्। यी गुफाहरूको उत्तरतिर पनि छन्, दक्षिणतिर पनि छन्, पश्चिमतिर पनि छन्, तर चारैतिर गुफाहरू छन्। गुफाको मालतिर चाहिँ जसरी रोटी पकाउँदाखेरि चुलोमा हामी तवा लगाउँछौँ त्यस्तै किसिमको चाहिँ यो ताल बनेको छ। यो ताल चाहिँ गुफाहरूको मालतिर बनेको छ। यो तालबाट चाहिँ पानी तलतिर गुफामा थोपा थोपा गरेर अलिकति गुफामा पनि पानी बगेको देखिन्छ।
फ्रान्सेली गुफा विशेषज्ञ मोरिस डुसेन नेतृत्वको टोलीले यस गुफाको प्रारम्भिक अध्ययन गरे अनुसार 800 मिटर भित्र गुफाको गहिराई 160 मिटर पत्ता लगाएको थियो। गुफाभित्र साँघुरो हुँदै गएपछि अध्ययनमा समस्या आएपछि टोली फिर्ता गएको थियो। पत्तालभुवनेश्वरमा रहेको मन्दिरमा आउने श्रद्धालुहरूले मन्दिर अगाडि रहेको तलाउको पानीलाई शुद्ध जलको रूपमा प्रयोग गर्ने गर्दछन्। स्थानीयवासीहरूले सरोकारवाला निकायलाई पत्तालभुबनेस्वर गुफा प्रचार प्रसारको अभावमा ओझेलमा परेको भन्दै ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। संरक्षणका लागि पटक पटक माग गर्दा समेत गुफाको संरक्षण, सम्वर्धन तथा विकासमा राज्यका कुनै तहबाट चासो नदिएको स्थानीयवासीहरूले गुनासो गरेका छन्। स्थानीय माधव विष्टले मन्दिर, ताल तथा गुफाको संरक्षण भइदिने हो भने शुद्ध जलको लागि हरिद्वार तीर्थ जान नपर्ने तथा प्रचार प्रसार भए यस क्षेत्रका बासिन्दाहरूको पनि आर्थिक स्थितिमा सुधार आउने बताए।
यस्तै प्राकृतिक पानी कहिल्यै पनि पानी नसुक्ने यो चाहिँ तलाउ बनेको छ, प्राकृतिक पानी छ, यसमा जल छ, पवित्र जल भने विश्वले चाहिँ यसको मर्यादा राखेको छ। पर्यटक पनि हुने अनि सम्भावना छ, पर्यटक भइसकेको छ, भावना छैन कि पर्यटक भइसकेको छ यो ठाउँमा। त अहिलेसम्म हाम्रो यो ठाउँको मान्छे त्यसै त्यसै भए हुनाले मात्र अलि शिक्षित विकसित अलिक कमै छ, त्यस्तै छ। त्यही मात्र विदेशीहरूले धेरै महत्व राखेको छ यो ठाउँको।
पाँच पाण्डवहरूलाई भ्रमणका बेला नरसिंह दैत्यले लखेट्ने बेला अगाडि बाटो नभएकाले अर्जुनले पहाडमा बाण हान्दा यो गुफा बनेको धार्मिक विश्वास रहेको पाइन्छ। सुर्नया 2 बैतडीका दीप बहादुर विष्टले अहिलेसम्म गुफाको आदि अन्त्य पत्ता नलागेको बताए।
पाँच पाण्डवले भ्रमण गर्दै आउँदाखेरि नरसिंह दैत्य भन्ने एउटा दैत्यले पाण्डवहरूलाई लखेटेर लैजाँदाखेरि नरसिंह दैत्य पछाडि पछाडि पाण्डवहरू अगाडि अगाडि भाग्दा भाग्दै उनीहरूले अर्जुनले बाण हानेर एकै बाणमा यो गुफा बनाएको र त्यही गुफाबाट पत्ताल भित्रभित्रैबाट निस्किने गुफा सहित भएको हुनाले यो गुफाको अन्त पनि छैन, अहिलेसम्म कसैले अन्त पनि गर्न सकेको छैन।
बैतडी सदरमुकाम तथा दार्चुला जाने मुख्य सड़क भन्दा करिब 700 मिटर माथि रहेको पत्तालभुबनेस्वर गुफासम्म जाने सड़क सञ्जाल नहुँदा यो गुफा ओझेलमा परेको छ। यदि सरकारी तथा गैर सरकारी निकायले यस क्षेत्रको संरक्षणमा ध्यान पुर्याउने हो भने यस क्षेत्रका स्थानीयको आर्थिक स्थिति सुधार हुनुका साथै देश विदेशमा यस क्षेत्रलाई चिनाउन सकिन्थ्यो र पर्यटकहरूलाई आकर्षित गर्न सकिन्थ्यो। Dinesh Bista, STS news, Baitadi.